यस वर्ष हिउँदे वर्षा कहिले होला? पानी परेन भने बालीनाली राम्रो नहोला कि भन्ने चिन्ता तपाईलाई लागेको हुन सक्छ। यसो हो भने मौसम पूर्वानुमान महाशाखाको यो जानकारी तपाईका लागि उपयोगी हुन सक्छ। महाशाखाका अनुसार यसपालि हिउँदे वर्षाको सम्भावना तत्काल छैन। महाशाखाका अनुसार कर्णाली, सुदूरपश्चिम प्रदेश सहित गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक रूपमा बादल लाग्ने सम्भावना छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हिउँदे वर्षाको सम्भावना कमजोर हुनुको कारणबारे वरिष्ठ मौसमविद वरुण पौडेलको यो भनाइ सुन्नुहोस्।
हिउँदे वर्षा खासै त्यस्तो छैन, यसपालि अलि सुक्खा जस्तै देखिया छ। हामीले यो सिजनल फोरकास्ट थियो हिउँदको वर्षाको भनेर हिउँदयाम सुरु हुनुभन्दा अगाडि नै चाहिँ एउटा चाहिँ विभागले चाहिँ हाम्रो प्रक्षेपण गरेको थियो अनि औसत वर्षाभन्दा कम वर्षा हुन्छ भनिएको छ। अहिलेसम्म हिउँदयामको आजसम्म आइपुग्दाखेरि चाहिँ खासै वर्षा भएको छैन। एक दुई ठाउँमा उच्च हिमाली भूभागमा हिमपात भयो, जस्तै पाथिभरा होइन, सुदूरपश्चिमका केही उच्च हिमाली भूभागमा केही ठाउँमा चाहिँ हल्का हिमपात भयो। त्यो बाहेक चाहिँ पहाडी तथा तराई क्षेत्रमा अहिलेसम्म वर्षा भएको अवस्था छैन। अब आज बेलुका भोलि पनि अलिअलि केही पश्चिम वायुको कारणले गर्दाखेरि पश्चिमतिरबाट केही बादलहरू चाहिँ आएको छ। त्यसले चाहिँ विशेष गरेर उच्च हिमाली तथा पहाडी भूभागका, विशेष गरेर सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च हिमाली तथा पहाडी भूभागहरू एक दुई स्थानमा चाहिँ हल्का वर्षाको सम्भावना चाहिँ रहन्छ। तर पहाड र तराईतिर चाहिँ त्यस्तो वर्षा हुने चाहिँ प्रणाली अहिलेसम्म भित्रिएको अवस्था छैन।
मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा बादल लाग्नुका साथै पहाडी भूभागमा आंशिक बादल लागेको छ तथा बाँकी हिमाली तथा पहाडी भूभागमा मौसम मुख्यतया सफा छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का खालको पानी र हिउँ पर्ने सम्भावना रहेको छ। साथै तराईमा थोरै स्थानहरूमा हुस्सु लागेको छ। आज तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको मुख्य पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ।